फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
नमस्कार, फ्रन्टलाइन सोमा यहाँलाई स्वागत गर्न चाहन्छु। साथमा छु म स्वीकृति पौडेल। आज हामी चर्चा परिचर्चा गर्न लागेका छौँ। अहिले ताजा समाचार, तातो समाचारको रूपमा यो बहुविवाह जुन मस्यौदा जुन संशोधनको प्रक्रिया अगाडि बढाइयो भनेर विभिन्न महिला सङ्गठनहरूले आवाज उठाइराख्नु भएको छ। कतिपय महिलाहरू अनसनमा पनि हुनुहुन्छ र नेपालको न्यायिक प्रणालीका बारेमा, कानुनका बारेमा र यसैका बारेमा हामी छलफल गर्न लागिरहेका छौँ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ काठमाडौं जिल्ला बार को चाहिँ अध्यक्ष हुनुहुन्छ सुबोधबाबु चिलवाल। आउनु, उहाँसँग कुराकानी गरौँ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम हजुर।
अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ?
भर्खर मेरो काठमाडौं बारको निर्वाचन भयो, हाम्रो पद बहाली हुन बाँकी नै छ होइन।
ए हजुर,
अब अहिले चाहिँ कोर्ट, अदालत, बार यसैमा।
ए हजुर। यहाँलाई त पहिला बारको अध्यक्ष हुनुभएकोमा धेरै धेरै बधाई अनि शुभकामना पनि, अझै राम्रो गर्दै जानुहोला।
धन्यवाद एकदम। हजुर हजुर हजुर।
अब यो काठमाडौं जिल्ला बारले गर्ने काम र गतिविधिका बारेमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
अनि काठमाडौं भने देशैभरिको बारले गर्ने भनेको न्यायको क्षेत्र, न्यायपालिका र बार भनेको एकअर्काको परिपूरक हुन्। एउटै हामीलाई एउटै सिक्काका दुई पाटा भनेर भनिन्छ। न्यायको हरेक न्यायाधीश जजमेन्टमा, न्यायालयमा न्यायाधीशहरूले श्रीमानहरूले फैसला गर्नुहुन्छ भने वकिलहरूले त्यो फैसला दुई पक्षले चाहिँ कुन कसरी, कुन चाहिँ राम्रो, कुन चाहिँ नराम्रो, कुन ठिक कुन बेठिक भनेर व्याख्या गरिदिने, नजिर, कानुन, परिभाषा, सिद्धान्त सबै केलाएर फैसलाको लागि फेसिलिटर वकिलले गर्ने हो। त्यसैको उसमा चाहिँ के छ भन्दाखेरि फैसला आउने हो होइन। फैसला गर्न चाहिँ श्रीमानहरू इन्डिपेन्डेन्ट हुन्छन् होइन। वकालत गर्न चाहिँ के छ भन्दाखेरि वकिलहरू आफ्नो पक्षको हितमा चाहिँ वकालत गर्ने हो र चाहिँ तर अदालतलाई चाहिँ के छ भन्दाखेरि हरेक हिसाबले कोर्ट अफिसर भनेर पनि अदालतलाई कानुनका कुरा, तथ्यका कुरा उजागर गर्ने काम चाहिँ पक्षको तर्फबाट कानुनी हिसाबले चाहिँ बोलिदिने काम, पक्षको हितको पक्षका कुराहरू राखिदिने काम चाहिँ वकिल कानुन व्यवसायको हो।
जस्तो अब अहिले न्यायिक कुरामा गर्दाखेरि आम सर्वसाधारणहरूको चाहिँ न्यायिक प्रणालीमा एउटा चाहिँ पहुँच चाहिँ अलिकति टाढाको कुरो भएको छ। एउटा न्यायिक क्षेत्र भनेको चाहिँ अलिकति महँगो क्षेत्र, हाम्रो चाहिँ साधारण जनताले चाहिँ न्यायका लागि लड्न पनि गाह्रो भएको कुरा पनि आइरहेको छ। यो कुरालाई चाहिँ कुन रूपमा लिनुहुन्छ यहाँ?
अब अदालत चाहिँ हजुरले भनेको केही सही पनि हो। अदालत महँगो छ, अदालतमा ढिलासुस्ती छ भन्ने कुरा चाहिँ अदालतबाट, बारबाट, विभिन्न सेमिनार गोष्ठीबाट पनि हामीहरूले चाहिँ त्यहाँबाट निस्केका निचोड, निष्कर्ष, रिपोर्टहरूले पनि बोलेको कुरा पनि हो। र तपाईँले भने जस्तो सबै कुरा चाहिँ सही होइन। किन भन्दाखेरि अदालत हरेक जिल्लामा एउटा जिल्ला अदालत छ होइन। त्यो जिल्ला अदालत चाहिँ के छ भन्दा आफ्नो जिल्लामा चाहिँ मुद्दा हाल्नलाई त्यहाँ चाहिँ सहज बनाएको छ। र हरेक जिल्लामा के छ भन्दाखेरि मुद्दालाई असहाय, गरिब असहायको लागि मुद्दा हेर्ने भनेको वैतनिक वकिल, कानुनी सहायता समिति, कानुनी सहायता चाहिँ राखेर चाहिँ गरिबहरूको, असहायहरूको मुद्दा लिने। त्यसपछि पनि के अरे कानुन व्यवसायीहरूले पनि प्रोबोनोको हिसाबले अहिले चाहिँ के छ भन्दाखेरि असहायलाई निःशुल्क दिने, हुनेलाई हुनेसँग लिने, नहुनेलाई चाहिँ निःशुल्क चाहिँ कानुनी व्यवहार चाहिँ सर्भिस दिने परिपाटी पनि आइरहेछ, गरी पनि रहनु भएको छ। र त्यसले गर्दाखेरि एकदम महँगो भन्ने पनि मलाई लाग्दैन।
जस्तो अब हाम्रो वकिल साहबहरूसँग कतिपय कुरा सल्लाह लिनु पर्यो भने नि उहाँहरू पहिला चाहिँ पैसा दिनुहोस् त्यस पछाडि सल्लाह दिउँला भन्ने खालका पनि हामीले धेरै कुरा भेटियो कि होइन।
हजुर हजुर।
त्यो अवस्थामा आम सर्वसाधारण जो दुर्गम जिल्लादेखि अदालतको पहुँच पुर्याएर कति सङ्घर्ष गरेर आएका हुन्छन् नि होइन। अब त्यसका लागि चाहिँ अब कतिपय संस्थाहरूले चाहिँ न्यायिक प्रणाली सजिलो होस् भनेर विभिन्न संस्थाहरू पनि खोलिएको छ होइन। अब त्यस्ता संस्थाहरू चाहिँ अझै खोल्नुपर्छ भन्ने लाग्छ, के लाग्छ यहाँलाई?
होइन, अब यो न्यायको लागि सहज बनाउनलाई हरेक संस्थाले सुविधा दिन्छु चाहिँ खोल्छु भन्नु नराम्रो कुरो त होइन होइन। त्यो खुल्नु नि पर्छ। त्यसले चाहिँ के छ भन्दाखेरि न्यायको लागि त्यो सहज उसमा लागि खुल्नु राम्रो पनि हो।
र वकिल भनेको एउटा पेसा हो होइन, उहाँहरूले काउन्सिलिङको फी, बसको फी, ड्राफ्टिङको फी लिन पाउनुहुन्छ, त्यो केही चलेको छ। तर नेपालमा चाहिँ एकदम काउन्सिलकै फी भनेर एकदम कम रियर चाहिँ एकदम कमले मात्रै लिनुहुन्छ। तपाईँलाई चाहिँ पुरा कुरा राख्नलाई वकिल जाँदैमा भेट्दैमा फी नै लिने भन्ने चाहिँ मलाई लाग्छ एकदम कम हुनु होला।
अहिले अब न्याय र राजनीति चाहिँ सँगसँगै दुईटा पाटाका सिक्का भएका छन् अहिले, होइन? खासै न्यायसँग चाहिँ राजनीति घुस्नु हुँदैन भन्ने मान्यता छ, तर अहिले चाहिँ राजनीति र न्याय एक पाटामा न्याय अर्को पाटामा राजनीति सँगसँगै हिँडेको हो कि भन्ने पनि भान हुन्छ। तपाईँलाई के लाग्छ?
होइन, राजनीति भनेको त देशको मूल नीति नै हो। राज भनेको मूल नीति नै राजनीति हो। राजनीतिले सबै क्षेत्रलाई चाहिँ के छ भन्दाखेरि हेरिरहेको हुन्छ। संसारमै हरेक देशमा हरेक चाहिँ क्षेत्रलाई गाइड चाहिँ राजनीतिले नै गर्छ। न्यायलाई पनि राजनीतिले गर्छ, चाहिँ अरू सबै क्षेत्रको चाहिँ गाइड के छ भन्दा राजनीतिक प्रणाली कस्तो आयो। हिजो राणा शासन थियो, राणा शासनमा न्याय प्रणाली एउटा प्रकारको थियो, पञ्चायत शासन थियो, पञ्चायत शासनमा न्याय प्रणाली एउटा थियो, बहुदलीय सिस्टम थियो, त्यो बेलामा न्याय प्रणाली त्यही अनुसार गाइडेड थियो। अहिले एउटा छ। त्यो न्याय प्रणाली, संविधान, कानुनलाई चाहिँ के छ भन्दाखेरि कानुन बनाए त के छ भन्दाखेरि राजनीतिकर्मीले बनाउने हो। त्यो कानुन निर्माण, संविधान निर्माण जसरी बन्छ नि त्यही अनुसार न्याय प्रणाली जाने हो होइन। त्यसैले राजनीति देशलाई मूल, देशको मूल नीति भनेको राजनीति हो, त्यसमा त दुविधै छैन। र हजुरले भन्न खोजेको न्यायालयभित्रको राजनीति भन्न खोज्नु होला।
हजुर,
न्यायमा के छ भन्दाखेरि अहिले हामी संसारभरि नै अमेरिकामा भन्नुहुन्छ भने पनि अमेरिकाको राष्ट्रपतिले न्यायाधीशको नियुक्ति गर्छ, पार्टीका न्यायाधीश नियुक्ति गर्छन्। तर हामी कहाँ पनि बिना राजनीतिको मान्छे, भोटै नहाल्ने मान्छे त कमै होला, त्यो भेटिन त गाह्रो होला।
कमै हुन्छन्।
तर राजनीतिको कुर्सीमा गइसकेपछि, मेरो कुर्सीमा म बसिसकेपछि अथवा न्यायमूर्तिहरू न्यायको उसमा पदासीन भइसकेपछि न्यायको न्यायमूर्ति, न्यायाधीश, त्यो न्यायको न्यायाधीश भनेको न्यायको ईश्वर भनिन्छ नि त, त्यो ठाउँमा गइसकेपछि उहाँले आफ्नो चाहिँ पहिला लगाएको चाहिँ राजनीतिको कुनै पगडी छ, कुनै टोपी छ भने पनि फुकाल्नुपर्छ है। त्यहाँ त उसले समान जो न्यायाधीश भएर जानुहुन्छ, जो ठाउँमा जानुहुन्छ, उहाँले चाहिँ के छ भन्नुहुन्छ भने त्यो राजनीतिबाट मुक्त होइन, हरेक कुराबाट मुक्त, परिवार, देश, रिस सबैबाट मुक्त भएर न्याय चाहिँ के छ भन्दा कानुनअनुसार न्याय दिने हो। न्याय के कसो भन्दाखेरि कहिले कहिले कानुनले पनि के छ भन्दाखेरि न्याय चाहिँ अन्याय छुट्याउँछ भने पहिलो प्राथमिकता जस्टिसै होला, कानुनै होला। र कानुनलाई तोडेर होइन, कानुनलाई मिलाएर न्याय दिनु नै न्यायमूर्तिको काम हुनु जस्तो लाग्छ मलाई।
जस्तो अहिले अब न्यायमूर्तिकै कुरा गर्ने हो भने अहिले हालसालै मात्रै उच्च अदालत र सर्वोच्च अदालतमा पार्टीका कोटाहरूबाट चाहिँ न्यायाधीश नियुक्ति भएका छन्। अब आम सर्वसाधारणले जो न्यायाधीशहरू कोटाबाट नियुक्ति भएका छन् ती न्यायाधीशहरूले त भोलि राजनीतिमा केही नेताहरूदेखि लिएर नेताका कार्यकर्ताहरूले अपराध गर्यो भने त यो छुटै दिनलाई यो न्यायाधीशहरूको नियुक्ति भएको हो कि भनेर पनि भन्न थालेका छन्। हामीले न्याय कसरी पाउने? हाम्रो नेतासँग पहुँचै छैन, होइन? अब सबै जनताको त नेतासँग डाइरेक्ट पहुँच हुँदैन, अब उनीहरूले त न्याय पाउँदैनन् भने जस्तो खालको पनि अहिले चाहिँ ताजा अवस्था छ। यो कुरालाई कुन रूपमा लिनुहुन्छ?
मलाई लाग्दैन तपाईँले भने जस्तो न्यायाधीशले चाहिँ त्यो न्यायाधीशमा नियुक्ति भइसकेपछि हरेक कुरा फैसला चाहिँ के छ भन्दा कानुन तथ्यको आधारमा फैसला हुन्छ होइन। न्यायाधीश कोटा जोबाट कोटा, अब कोही मान्छेलाई के छ अनुमान के अरे पार्टीको नेताले सिफारिस गरेर न्यायाधीश नियुक्ति त मलाई हुन्छ जस्तो मलाई लाग्दैन। न्यायाधीश नियुक्ति पनि एउटा सर्टेन हाम्रो बढी छ, न्याय परिषद छ। न्याय परिषदमा को मान्छे कसरी हुनुभयो भन्दा न्याय परिषदमा के छ भन्दा प्रधान न्यायाधीश त्यसको अध्यक्ष हुनुहुन्छ होइन, त्यहाँको वरिष्ठ न्यायाधीश वरिष्ठ सदस्य हुनुहुन्छ, त्यसपछि कानुन मन्त्री दुईजना चाहिँ एउटा बारबाट चाहिँ सिफारिस हुनुहुन्छ, एउटा प्रधानमन्त्रीको सिफारिस हुनुहुन्छ। त्योबाट गइसकेपछि अब कोही मान्छे जाँदाखेरि चाहिँ कुनै हजुरले भने जस्तो कुनै पार्टीमा अथवा कुनै संस्थामा चाहिँ डेमोक्रेट अथवा चाहिँ कुनै काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा कुनै उसमा भोट हालेको अथवा कुनै यसमा सानो इन्भल्भ भयो भन्दैमा ऊ त्यहीँबाट चाहिँ परिचालित हुन्छ, फैसला गर्छ भन्ने मलाई लाग्दैन। जहाँबाट नियुक्ति भए पनि आखिर के छ भन्दाखेरि कानुनको के छ भन्दाखेरि टेकेर फैसला गर्ने हो। त्यो नियुक्ति गर्ने बढी चाहिँ न्याय परिषद हो। न्याय परिषदमा के हुन्छ भन्दाखेरि प्रधान न्यायाधीशले नचाहेको मान्छे न्यायाधीश नियुक्ति हुन सक्छ जस्तो मलाई लाग्दैन। के त न्यायको नेतृत्व गर्ने प्रधान न्यायाधीशले हो, सम्मान्य प्रधान न्यायाधीशले गर्ने हो। उहाँको चाहिँ इच्छा बिना न्याय परिषदको मिटिङ पनि बन्न सक्दैन, न्यायाधीश नियुक्ति हुन पनि सक्दैन होइन। त्यसमा चाहिँ के छ भन्दाखेरि अब परिवेशमा के हुन्छ भन्दाखेरि हामीसँग आएका कोही न कोही मान्छे एउटा राजनीतिक गन्ध नभएको मान्छे, राजनीतिकमा भोट नहालेको मान्छे, राजनीति नभएको मान्छे भन्ने चाहिँ कमै होला। तर त्यो पद हो नि त, न्यायाधीश नियुक्ति भएपछि उसले न राजनीति गर्न पाउँछ, न उसको सदस्यता रहन्छ, केही पनि रहँदैन। र उसलाई न्यायाधीश नियुक्ति भएर निस्किँदासम्म उसलाई के छ भन्दाखेरि के छ न्यायाधीशलाई के छ भन्दाखेरि राज्यले दिने सुविधा, सेवा सुविधा त के छ भन्दा अरूभन्दा फरक छ, राम्रो छ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई डर चिन्ता केही गर्नुपर्ने अवस्था पनि छैन। सर्वोच्चको न्यायाधीश नियुक्ति भइसकेपछि हटाउन सजिलो पनि छैन, संसदको 2/3 बहुमत चाहिन्छ, सुविधा त्यही अनुसार भएको कारणले गर्दाखेरि नियुक्ति भइसकेको मान्छेले राजनीतिको रङको आधारमा चाहिँ फैसला गर्नुहुन्छ, फैसला भयो भन्ने छैन। किन जिल्लाले एउटाले फैसला गर्यो, उच्चले सुधारिन्छ, उच्चको फैसला सर्वोच्चले सर्वोच्चको फैसला पनि फेरि चाहिँ सुधारिने ठाउँहरू छन् होइन। त्यो एउटा सबै कुरा चाहिँ के छ भन्दाखेरि हेर्दाखेरि कानुन मिसिल तथ्य हामीले उठाएको पत्रिकाले उचालेका कुराहरू सबै चाहिँ के छ भन्दाखेरि न्यायोचित हुन्छ भन्ने कुरो पनि छैन होइन। कतिखेर कति मुद्दाहरूलाई चाहिँ के छ भन्दाखेरि प्रेसले अथवा सोसल समाजले एक हिसाबले उचालिएको छ, तथ्य एउटा कुरा हुन्छ, उचालिएको एउटा कुरा हुन्छ। र न्यायाधीशले फैसला गर्दा त तथ्यको आधारमा फैसला गर्ने हो, मिसिलको आधारमा, प्रमाणको आधारमा, कानुनको आधारमा फैसला गर्ने कुरालाई चाहिँ के छ भन्दाखेरि हामीले उजागर गरिन्छ। र फैसलाको बारेमा न्यायाधीशको त के छ भन्दाखेरि फैसला शुद्ध फैसला हो नि त, अदालतले चाहिँ फैसलाको बारेमा प्रमाण गर्ने, व्याख्या गर्ने छुट त छैन। बाहिर चाहिँ क्रिटिकल्ली फैसलाको चाहिँ आलोचना समालोचना हुन्छ होइन। आलोचना समालोचना चाहिँ स्वस्थ हुनु पऱ्यो होइन। फैसलाको आलोचना समालोचना हुन नपाइने भन्ने कुरो त छैन, स्वस्थ फैसला हुनु पऱ्यो। र फैसला चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि न्यायमूर्तिबाटको फैसला मैले एक चाहिँ के छ भन्दाखेरि सबै हजुरले भने जस्तो राजनीतिक रङ दिएको, राजनीतिकले जिताइदिएको भन्ने पनि मलाई लाग्दैन।
जस्तो यहाँले अगाडि बिचमा भन्नुभयो पत्रपत्रिकामा आएका भरमा चाहिँ न्यायिक प्रणालीमा चाहिँ त्यसले चाहिँ खासै महत्त्व राख्दैन भन्नुभयो। अहिले अब राजसभाका चाहिँ अध्यक्ष चाहिँ रवि लामिछाने चाहिँ जेलमा हुनुहुन्छ, रूपन्देहीको जेलमा होइन। उहाँहरू हस्ताक्षर अभियान चलाइराख्नु भएको छ। अस्ति मात्रै 35 लाख जतिले हस्ताक्षर गर्नुभयो भनेर पनि त्यो डाटा निकाल्नुभयो होइन। अब यस्ता हस्ताक्षर जुन अभियान चलिरहेको छ यसले न्याय प्रणालीमा असर पर्छ अथवा यसले चाहिँ के हस्ताक्षर जनताले गर्दैमा रवि चाहिँ जेलबाट छुट्छन्, के लाग्छ यहाँ?
मलाई लाग्दैन। किन भन्दाखेरि हिजो रविजीलाई उहाँलाई के छ भन्दाखेरि पहिला जिल्ला उहाँ त अनुसन्धानमा जानुभयो, जिल्लाबाट सुनछेकमा छुट्दाखेरि चाहिँ उहाँले के छ भन्दाखेरि अदालतले मलाई न्याय दियो, राम्रो गरो या गरो भन्नुभयो होइन। त्यही अदालतले के छ भन्दाखेरि उच्चले उहाँलाई फेरि चाहिँ उसमा राख्यो, फेरि सर्वोच्च छ, फेरि उहाँको फैसला त अहिले त जिल्लामै छ नि, अझै फैसला हुन बाँकी नै छ। बाँकी पनि के रहेछ भन्दाखेरि जिल्ला उच्च सर्वोच्चसँग करेक्सन हुने ठाउँ त छ नि, जति नै छ होइन। अब उहाँको फैसला, उहाँको मिसिल, उहाँले गरेको कार्यको आधारमा चाहिँ फैसला हुन्छ जस्तो लाग्छ मलाई, न कि अब फैसला गरेर, जुलुस गरेर, नारा गरेर, हस्ताक्षर सङ्कलन गरेर चाहिँ फैसला न्यायमा चाहिँ प्रभाव पर्छ भन्ने मलाई त लाग्दैन। उहाँले गरेको काम, मिसिल, तथ्य, प्रमाण, उहाँले राम्रो काम गरेको छ भने त के छ भन्दाखेरि फेरि छुट्नुहुन्छ नि। न्यायको हिसाबले उहाँलाई चाहिँ के छ भन्दाखेरि हस्ताक्षर गरेर जुलुस गरेर चाहिँ न्यायमा प्रभाव पर्नु हुँदैन। त्यो पऱ्यो भने त भोलि त्यो न्यायालयको अर्थै रहँदैन नि।
अब जस्तो अर्को पनि हाम्रो मुद्दा जोडौँ राजनीतिसँग जोडिएर, जस्तो पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई चाहिँ अदालतले 35 लाख जरिवाना लगाएर धरोटीमा छोड्यो। उहाँले चाहिँ अब आफू विभिन्न ठाउँमा जानुपर्ने भएको कारणले चाहिँ आफू त्यहाँ पुग्नको लागि असमर्थ भएको कारणले चाहिँ कोही मान्छेलाई खटाएर जानको लागि भनेर उहाँले अदालतसँग पनि अनुरोध गर्नुभयो होइन। वारिसनामा दिएर जान मिल्ने भनेर पनि उहाँले अनुरोध गर्नुभयो। तर अदालतले चाहिँ यो मुद्दा अलिकति गम्भीर भएको कारणले चाहिँ वारिसनामा गर्न नमिल्ने भनेर अस्ति भर्खरै मात्रै आदेश आयो होइन। अब यो पूर्व प्रधानमन्त्रीलाई नै अदालतले छुनु भनेको चाहिँ न्याय चाहिँ मरेको छैन, न्याय भनेको सबैको लागि बराबर हो, कोही ठुलो कोही सानो छैन भन्ने पनि एक प्रकारले अदालतले यो पोजिटिभ सन्देश पनि दिएको छ होइन। अब यो कुरालाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ यहाँ?
तपाईँले पनि भन्नुभयो उहाँलाई अहिले चाहिँ जरिवाना के गरे होइन, उहाँलाई वास्तवमा अस्ति के छ भन्दा थुन्सेको आधारमा उहाँलाई चाहिँ भित्र राखेर छुन्ने कि कुनै मुद्दा थुन्सेको हुँदाखेरि कि साधारण तारिकमा दिने, धरौटीमा छोड्ने अथवा भित्र राख्ने मध्ये उहाँलाई चाहिँ धरौटी राखेको हो। त्यो धरौटी भोलि चाहिँ अदालतको फैसला आउँदाखेरि धरौटी नराख्न नि सक्छ अथवा कैद जरिवाना हुन नि सक्छ, जे पनि हुनसक्छ। त्यो त उहाँको फाइल, उहाँको चाहिँ मिसिलले मैले त हेरेको छैन, त्यो त्यहाँबाट देखिने कुरा हो। जहाँसम्म उहाँको वारिसको कुरो त्यो फौजदारी भ्रष्टाचारको मुद्दा हो होइन। उहाँ प्रधानमन्त्री भएकै आधारमा चाहिँ उहाँले पाउने, अर्को चाहिँ लेम्यानले नपाउने भन्ने त नहोला होइन। अब विदेश जानुपर्ने, उनी कुनै कुनै अप्ठ्यारो पर्ने के छ भने कुनै एउटा पर्टिकुलर दिन पर्टिकुलर केसमा मागेको भए दिने र नदिने न्यायालयले गर्थ्यो होला। उहाँले त समग्र चाहिँ फैसलै वारिसबाट चाहिँ हुन खोज्नुभयो। त्यो देवानी प्रकृतिको मुद्दा होइन, फौजदारी प्रकृतिको मुद्दा भएको कारणले गर्दाखेरि चाहिँ न्यायले अथवा चाहिँ श्रीमानहरूले त्यो देखेरै दिन मिल्ने भए दिनुहुन्थ्यो होला होइन। त्यहाँ नदिए त्योभन्दा माथि उपचार पनि होला होइन। त्यसैले मलाई पनि लाग्छ त्यो त्यही भएर नमिल्ने भएर नदिनु भएको हो। त्यो
जस्तो अहिले अदालतले अर्को पनि फैसला गरेको छ भने के भनेको छ भन्दा अहिले अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्त हुनुहुन्छ, उहाँलाई पनि मुसेको छ होइन?
हो हो
अब यो कुरालाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
होइन। अब अख्तियारको प्रमुखलाई पनि मुछिया छ। त्यो कुरो के छ भन्दाखेरि अदालतले त यसलाई अदालतले न्याय दिँदाखेरि न राजा न रैती भन्छ, न प्रधानमन्त्री न मन्त्री न तल्लोमा लेभलको मान्छे, न अख्तियारको प्रमुख न चाहिँ साधारण जनता, सबैलाई समान हेर्ने हो नि त। अख्तियारको प्रमुखले उहाँले चाहिँ हिजो आफूको काम गर्दा गल्ती गर्नुभएको थियो र आफ्नो मुद्दामा छानबिन गर्दाखेरि गलत थियो भने अदालतको मिसिलबाट श्रीमानले चाहिँ फैसला गर्दा देख्नुभयो भने उहाँलाई औलाउनु गलत होइन नि, ठिक हो होइन।
ठिक हो।
उहाँले गल्ती गरे हो भने त ठिक, उहाँले के छ भन्दा न्यायालयले त्यसै बोले त पक्कै छैन नि। हामीलाई त्यो मुद्दामा मैले त अब हामीले हेरेका छैनौँ, आफूले नहेरेको मुद्दा होइन। न्यायालयको चाहिँ के छ भन्दाखेरि न्यायमूर्तिले त्यसै उहाँलाई चाहिँ त्यो फैसला चाहिँ उहाँको अनुसन्धान त्रुटि छ, सच्या छ भनेर पक्कै नबोल्नु भयो होला होइन। केही न केही चाहिँ केही न केही भएर चाहिँ गर्नु आयो। यदि उहाँले गल्ती गर्नुभएको छ भने उहाँलाई फेरि माथि छ नि त उपाय।
अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइपुगेछौँ। अहिले चाहिँ एकदमै चर्चाको शिखरमा पुगेको बहुविवाह मस्यौदाको जुन अहिले अब संसदमा पेश गर्ने भनेर यसको थुप्रो विरोध भएको छ, महिलाहरू चाहिँ अनसनमा पनि बस्नु भएको छ होइन? अब यो चाहिँ के हुन्छ, ए कानुनमै आउँछ?
अब त्यो त सार्वभौम के अरे चाहिँ सांसदको कुरो विषय मैले हामीले बोल्न मिल्दैन।
हजुर।
जहाँसम्म हामीलाई लाग्छ त्यो चाहिँ यो 74 मुलुकी देवानी संहितामा हामी यो 62-63को आन्दोलनबाट 74 सालको मुलुकी संहिता संशोधन गर्दाखेरि बहुविवाह चाहिँ हाम्रो कानुनले चाहिँ स्वीकार्दैन, स्वीकारेको छैन, त्यो स्वीकार्नु पनि हुँदैन। र यिनै किन जे पनि प्रकारले भए पनि हामीले बहुविवाहलाई कानुनले मान्यता दिनु हुँदैन भन्ने मान्यतामा म राख्छु। र संसदले पनि के छ भन्दाखेरि त्यो बहुविवाहको कानुनलाई चाहिँ स्वीकार्ने गरेर कानुन बनाउन सक्ला जस्तो मलाई लाग्दैन।
अन्तमा कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा यहाँलाई भन्न मन लागेको केही मैले छुटाएका केही क्वेसनहरू केही छन् भने भन्न सक्नुहुन्छ?
होइन, ठिक छ, धन्यवाद। मलाई यहाँ कार्यक्रममा बोलाइदिनु भयो,
हजुर
बोल्ने मौका दिनुभयो,
हजुर
त्यसमा हजुरलाई धन्यवाद दिँदै म आफ्नो भनाइ।
हजुर हजुर। हस्, आजको कार्यक्रममा आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
हवस् त, धेरै धन्यवाद।
आजको कार्यक्रमबाट म स्वीकृति पौडेल बिदा हुन चाहन्छु। नमस्कार।